संविधान सभाको शुक्रबारको बैठकमा कंग्रेस र एमालेका सभासदहरूले माघ 8 गते कुनै पनि हालतमा संविधान जारी गरिनुपर्ने भन्दै दलहरूबीच सहमति नभएको अवस्थामा संविधान सभाका अध्यक्षलाई मस्यौदा बनाउन दिनुपर्ने बताए। संविधान सभा अध्यक्ष सुभाष नेम्वाङको रुलिङको व्यवस्था गर्दै कंग्रेस एमाले सभासदहरूले धारणा राखेका थिए। सभाध्यक्ष नेम्वाङले आफूले कार्यव्यवस्था परामर्श समितिको बैठकमा राखेको प्रस्तावलाई संविधान सभाको बैठकमा नउठाउन रुलिङ गरेका थिए। रुलिङको व्यवस्था गर्दै कंग्रेस र एमालेका सभासदहरूले माघ 8 गते आउन अब जम्मा 3 साता मात्र बाँकी रहेकाले संविधान सभाका अध्यक्षलाई मस्यौदा बनाउने अधिकार दिन सबै दल सहमत हुनुपर्ने धारणा राखे।
एकातिर हामी आफू समाधान झिक्न पनि नसक्ने, अर्कोतिरबाट यो समाधानको निम्ति म बाटो खोल्छु भनेर जिम्मेवार तहबाट जिम्मेवारीपूर्वक यहाँ भनाइ आइसकेका छ। मैले व्याख्या गर्नु पर्दैन कसले यो जिम्मेवारीपूर्वक भन्यो, जसले भन्न सक्थ्यो त्यसले भन्यो।
तर एकीकृत माओवादी र मधेसी दलका सभासदहरूले भने संविधान सभाका अध्यक्षलाई मस्यौदा बनाउन अधिकार दिने कुरा कुनै हालतमा स्वीकार गर्न नसकिने बताए। उनीहरूले संविधान सभाका अध्यक्षलाई मस्यौदा बनाउन लगाउनु फुटबल खेलमा रेफ्रीलाई गोल हान्न दिए जस्तो हुने भन्दै दलहरू बीचको सहमतिका आधारमा नै संविधान बनाउनु पर्ने धारणा राखेका थिए।
त्यो खेलको नियमअनुसार हामी चलाउन, त्यो खेलको नियम के छ, विधि के छ, त्यो अनुसार चाहिँ नि खेल्नेतिर लागौँ। आज रेफ्रीले कहिले पनि गोल गर्न सक्दैन। नेपाली जनताले एक थान संविधान चाहेको होइन। हरेक जाति, वर्ग, क्षेत्र, लिङ्गले आन्दोलनबाट प्राप्त गरेको जुन आफ्नो अधिकार हो त्यसलाई डकुमेन्ट र दस्तावेज गर्न चाहेको छ। त्यसैले त्यो दिशामा सहमति, सहकार्य र सह अस्तित्वको आधारमा हामी अगाडि बढौँ।
संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको प्रतिवेदन माथिको छलफल लम्बिएसँगै संविधान सभामा सभासदहरूको उपस्थिति भने पातलिँदै गएको छ।